दर्शकवृन्द, भेनेजुएलाका पूर्व राष्ट्रपति निकोलस मादुरोलाई सोमबार दिउँसो अमेरिकाको न्युयोर्क सहर स्थित म्यानहटनको सङ्घीय अदालतमा उपस्थित गराइँदैछ। भेनेजुएलाबाट नियन्त्रणमा लिएर अमेरिकामा ल्याइएको मादुरो र उनकी श्रीमतीलाई पहिलो पटक अमेरिकी न्यायाधीश समक्ष पेश गर्न लागि हो, जससँगै उनी विरुद्धको आपराधिक मुद्दा औपचारिक रूपमा सुरु हुने भएको छ। अमेरिकी समयअनुसार सोमबार दिउँसो 12 बजे सुरु हुने प्रारम्भिक सुनवाईमा अदालतले मादुरोमाथि लगाइएको आरोपहरू औपचारिक रूपमा पढेर सुनाउनेछ। यो सुनवाई प्रतिज्ञागत रूपमा सामान्य भए पनि यसले लामो समयसम्म चल्न सक्ने कानुनी लडाईँको ढोका खोल्ने विश्लेषकहरूले बताएका छन्। मादुरो विरुद्ध अमेरिकाले पछिल्लो 15 वर्षदेखि लागु औषध तस्करी सम्बन्धी मुद्दामा अनुसन्धान गर्दै आएको छ, जसमा उनलाई पछिल्लो 6 वर्षदेखि मुख्य प्रतिवादीका रूपमा राखिएको छ। यो मुद्दाको सुनवाई अमेरिकी जिल्ला न्यायाधीश एल्भिन के हेलस्टिनको इजलासमा हुँदैछ। बिल क्लिन्टनको कार्यालयमा नियुक्त भएका हेलस्टिन यसअघि पनि धेरै चर्चित र संवेदनशील मुद्दा हेरिसकेको अनुभवी न्यायाधीशका रूपमा चिनिन्छन्। उनी पछिल्लो एक दशकभन्दा बढी समयदेखि मादुरोसँग सम्बन्धित मुद्दाको प्रतिज्ञागत पक्ष हेर्दै आएका छन्। मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म मादुरोलाई सँगै हिरासतमा राखिने सम्भावना बलियो रहेको बताइएको छ। हाल उनी मेट्रोपोलिटन डिटेन्सन सेन्टरमा राखिएका छन्, जहाँबाट करिब 9 माइल टाढा रहेको अदालतसम्म ल्याउन कडा सुरक्षा व्यवस्था मिलाइएको छ। अदालती कार्यवाहीका क्रममा उनी एक आपराधिक प्रतिवादीका रूपमा अमेरिकी कानुन अनुसारका सम्पूर्ण अधिकार प्राप्त गर्नेछन्, जसमा मौन बस्ने अधिकार तथा भविष्यका सुनवाईमा बयान दिने वा नदिने निर्णय गर्ने स्वतन्त्रता पनि समावेश छ। सामान्य अदालती हाजिरी जस्तो देखिने यो प्रक्रिया कानुनी मात्र नभई भूराजनीतिक दृष्टिले पनि निकै महत्त्वपूर्ण मानिएको छ। अमेरिकी न्याय प्रणालीमा मादुरो र उनकी श्रीमतीले कस्तो भूमिका लिन्छन्, आरोपहरू स्वीकार गर्छन् वा मौन रहने रणनीति अपनाउँछन् भन्ने विषयले आगामी दिनमा अन्तर्राष्ट्रिय राजनीतिमा समेत प्रभाव पर्ने अपेक्षा गरिएको छ। यही कारणले यो सुनवाईलाई विश्वभरका सञ्चार माध्यम र राजनीतिक विश्लेषकहरूले गम्भीर चासोका साथ हेरिरहेका छन्।